Good afternoon. आज चाहिँ हामी अब एउटा जग्गा जाँदैछु हो, सरप्राइज छ नभन्ने हजुरहरूलाई होइन। अहिले हामी 12 बजे खानासाना खाएर अहिले 1:30 चाहिँ अब हिँडेको हामी हो। अब जाँदैछु, हाम्रो सरप्राइज छ हो। अब गएर देखाउँछु हाम्रो लोकेसन चाहिँ अहिले हो। आज चाहिँ यहाँ अर्को एउटा चाहिँ के कुरा छ भने चाहिँ यहाँ हाम्रो बहिनीको आज चाहिँ बर्थडे पनि हो कि, अन्त त्यही खुसियालीमा जाँदैछु हो कि कुनै यो बुढाबुढीको बिचमा म कबाबमा हड्डी हो नि है। गाइज हो कि मलाई कबाबमा हड्डी भयो भन्ने हो है मेरो भाइ र बहिनीले बिचरा। जस्ट जोकिङ है, यिनीहरूले जाउँ भनेर गएको कि अब निहारा पनि डान्स क्लासमा छ, त्यही भएर अहिले हामी त्यहीँ गएर चाहिँ बेलुका सिधा निहारालाई पनि पिकअप गरेर घर आउने हो। हेर्दै गर्नु होला हाम्रो आजको भिडियो। कस्तो मजा आयो, बल्ल हावा पनि आयो आज चाहिँ हो। अलिकति ठन्डा ठन्डा पानी पर्ला जस्तो हुँदैछ, गाडीमा त झन् मस्त। गाइज अब बर्थडे गर्ल चाहिँ यहाँ छ हो। ह्याप्पी बर्थडे भनिदिनु होला सबैजनाले मेरो बहिनीलाई है। आज बहिनीले अब बहिनीले ट्रिट दिने हो कि दिदीले दिने हो है। जाँदैछु हामी, खोइ कति बेला पुग्ने हो। यस्तो हावा चलेको चलेको त उत्रिनु मन पनि लाग्दैन है, उत्रे कि गरम हुन्छ हो। हाम्रो लोकेसनमा जाँदैछु साथीहरू, अब पुग्ने बेला भयो। अब गएरै देखाउँछु होला हजुरहरूलाई, हेर्दै गर्नु होला। हामी चाहिँ यहाँ फर्स्ट टाइम आएको म चाहिँ यो जग्गा कि अब भिडियोतिर मात्रै देखेको, त्यही भएर एकदम एक्साइटेड छु है म चाहिँ। यो बाटो देखेर चाहिँ कसलाई थाहा भयो होला साथीहरू, कमेन्ट गर्नु है। डर पो भयो त है। गाइज हामी चाहिँ आइपुग्यो है हाम्रो लोकेसनमा। अब देखाउँदैछु ल म हजुरहरूलाई कस्तो रहेछ। अब यहाँ चाहिँ हामी चाहिँ फर्स्ट टाइम आएको, त्यही भएर। कताबाट निस्किन्छौ? यताबाट फर्स्ट टाइम आएको कि। अब हेर्नु होला कस्तो राम्रो जग्गा छ। यहाँ चाहिँ पार्किङ एरिया रहेछ हो। हौ कस्तो शीतल, स्वर्गमा आएको जस्तो लागेन बर्थडे गर्ललाई है। कस्तो दामी रहेछ हो। यहाँ चाहिँ पार्किङ एरिया रहेछ, कस्तो दामी, पुरा शीतल। गरम भयो भने चाहिँ यहाँ आउनु पर्ने रहेछ हौ। आज चाहिँ धन्न दिन पनि ठन्डै छ हो। कस्तो राम्रो हेर त लु। अझै भित्र पस्दैछु हो। हाम्रो लोकेसन चाहिँ यही हो। यसलाई चाहिँ भन्छ द्वारा सेन्ट्रल पार्क है, होइन हो त द्वारा। यो चाहिँ द्वाराको सेन्ट्रल पार्कको नामले चिनिन्छ अब है। लु अब भित्र जाउँ, के के पाकेको छ के हेर्दै जाउँ, हावा खाउँ चिसो चिसो मौसममा भन्दै। कस्तो दामी रहेछ जग्गा, हजुरहरू पनि आउनु सक्नुहुन्छ। यो गर्मीको महिनामा चाहिँ एकदम राम्रो हुने रहेछ यहाँ चाहिँ कि। गरम भयो भने चाहिँ घरबाट निक्लेर यहाँ आयो भने चाहिँ कुल हुने रहेछ, कुल एकदम कुल हुने रहेछ। गरम महिनामा आयो भने चाहिँ यहाँ चाहिँ है एकदम कुल हुने रहेछ कि गाइज। तपाईँहरू पनि आउनु होला हो। म त फर्स्ट टाइम आएको, पुरा मन पर्यो मलाई त कि। अब यहाँ के के पाउने रहेछ हेरौँ। यहाँ चाहिँ पुरा नेपाली खानेकुराहरू पुरा पाउँछ अरे हो। सङ्गिनी एसएचजी फुड कोर्ट अरे, ए एसएचजी ग्रुपले खोलेको रहेछ यहाँ चाहिँ हो। यसरी स्टलहरू लगाएको रहेछ साथीहरू। आमामा मासुको गन्ध आयो है। यहाँ चाहिँ पुरा पोलेको मासु सेकुवा के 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 पाउँछ भनेको सुनेको थिएँ कि, त्यही भएर पुरा गन्ध आउँदैछ साथीहरू। साथीहरू हामी आएको हो, यी पानी पनि पर्नु थाल्यो, के गर्नु हो यस्तो कस्तो हो। हिजो अस्ति पुरा घाम लाग्दा चाहिँ आउनु पर्ने रहेछ हो, पानी परेर यी हामी त यहाँ त ओत पो लाग्नु पर्यो पानी परेर आउने बित्तिकै। शीतल त भयो नि गाई, पानी परेर चाहिँ कस्तो रड्डी भयो नि हौ। हेर्नु न यहाँ यी पानीको बर्सात भयो कि हिलो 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 हिलो। खै हामी त फोटो खिच्नु पनि पाएको छुइनँ राम्रोसँगले, भिडियो बनाउनु पनि पाएको छुइनँ। अब यी खाने हो।
खाइसकेर पानी रहन्छ, त्यहाँदेखिको बनाउनु पर्छ।
यहाँ चाहिँ बनिँदैछ के हो त्यो, चिकन हो कि पोर्क हो कि चिकन हो?
चिकन
बस न। मान्छेहरू चाहिँ भिज्दै हेर न यहाँ, यिनीहरूलाई के साह्रो मजा आएको यो केटाहरूलाई।
शीतल लागिरहेको।
अब हामीले चाहिँ यहाँ खाना मगाएको छु, अब के के आउँछ हेरौँ। अब सेलरोटी आयो हो, यहाँ चिकन सेकुवा, यहाँ आलुदम, त्यो चाहिँ के हो? के पोर्क?
सुँगुर हो यो,
पोर्क घुवाक।
हो। अब यो घ हामी खाँदैन दिएको।
यो चाहिँ घुवाक हो, घुवाक चाहिँ यो दुईजना बुढाबुढीले खान्छ हो, बर्थडे गर्ल र अब उसको बुढाले खान्छ। आलुदम सेलरोटी भाइले खानु पनि थालिसक्यो है। कस्तो भयो भन न हौ।
त्यसको छैन।
वाउ, दुईजना चाहिँ घ खान्छ, म चाहिँ चिकन खाने। भिडियो बनाउनु पर्छ अलिकति। सेलरोटी चाहिँ मिठो रहेछ, मलाई चाहिँ अलिकति चिनी कम्ती लाग्यो, गुलियो गुलियो मनपर्छ नि त है हामीले घरमा खानेभन्दा चाहिँ। मिठो चाहिँ मिठो रहेछ हो, नरम रहेछ कि, तर चिनी अलिक कम्ती लाग्यो मलाई चाहिँ। अब चिकन टेस्ट गर्नु। दामी दामी। नेक्स्ट टाइम चाहिँ म पनि बुढा आयो भने लिएर आउनु पऱ्यो। चारजना आउनुपर्छ है त्यसो भए। भेला कहिले हो
अस्ति आउनु भनेको नि।
पालै मिलेन है। त्यसै त यहाँ भिड नहुँदा छ नि है, खानेकुरो चाहिँ एकदम राम्रै पाउँदो रहेछ हो, मिठो लाग्यो। राम्रो रहेछ कि, एकदम ठन्डा ठन्डा। र गाइज अब चाहिँ हामी यहाँ चढ्दैछु, ऊ माथि गएर चाहिँ हामी भिडियो बनाउने है।
यता यता ठाडो खिच्नु न यस्तो।
चिप्लेर लड्छ भन्ने पिर छ गाइज, के गर्ने, पानीले भिजेर यस्तो भएर रहेछ, धन्न पानी रह्यो कि। आम्बो यस्तो रहेछ यहाँ चाहिँ कि। यो चाहिँ फरेस्ट हो, फरेस्ट एकदम फरेस्ट। यहाँ चाहिँ एकदम हात्ती आउने डर पनि हुन्छ है। अहिले यति हात्ती आउँछ के हुन्छ। आयो
ऊ कता गयो? ऊ देख्यो, ऊ
पुरा खेल्नु मन पर्यो।
यो खोलामा चाहिँ यहाँ चाहिँ डुब्की मार्दा पनि हुन्छ हो, तर हामीले त लुगा ल्याएन,
आउनु न फेरि अब पौडी खेल्नु मात्रै आउनु ल। बरु घरबाट खानेकुरोहरू ल्याउँ कि।
के गर्ने
फोटो खिचिदिने यता निकालेर।
छ हो। कस्तो राम्रो जग्गा रहेछ, पुरा मन पऱ्यो। म पनि नेक्स्ट टाइम चाहिँ अब बुढा आएको बेलामा लिएर आउँछु। गाइज यहाँ चाहिँ पानीको पोखरी पनि रहेछ हो। नेक्स्ट टाइम चाहिँ हामी पनि अब लुगाहरू लिएर आउनुपर्छ, यहाँ पौडी खेल्नुपर्छ। एकदम घाम लागेको दिनमा चाहिँ आउनुपर्छ। आज त पानी पनि पऱ्यो हो, मजाले इन्जोय गर्दैछ हो। यहाँ चाहिँ यस्तो रहेछ, कस्तो दामी, कस्तो दामी जग्गा, ब्युटिफुल प्लेस।
के दामी
ऊ तलसम्म रहेछ, तल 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 तल। र गाइज अब हामी चाहिँ फर्केको हो।
बाई बाई भएको।
आयो खायो, फोटो खिच्यो, भिडियो बनायो हो। नेक्स्ट टाइम चाहिँ खोला पनि खेल्नु पर्ने रहेछ, खोला पनि रहेछ हो। शीतल शीतल ठन्डा ठन्डा मौसम भयो। अब सिधा गएर नियारालाई लिएर घर जानुपर्छ। अब के गर्नु, सधैँभरि यहाँ बस्नु पनि भएन है। Bye bye.